खनालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिलेको हटकेक न्युज क्या, शिक्षक र शिक्षक आन्दोलन छ नि, शिक्षक नेपाल शिक्षक महासङ्घ र सरकारको वार्ता मिल्ला मिल्ला जस्तो थियो, मिलेन अरे नि त।
यो यस्तो भयो, प्लस टूको चाहिँ एक्जाम गर्न दिने भन्ने कुरा चाहिँ भयो होइन।
हजुर,
अब मुख्य कुरो के हो भने स्वयं प्रधानमन्त्रीले नै चाहनु भएको छैन शिक्षकहरूको चाहिँ यो माग सम्बोधन गर्न, भित्री मनले चाहनुहुन्न उहाँले।
साँच्ची हो र यो? के कारणले?
किन भन्दाखेरि कतिपय विश्लेषकहरूको एउटा चाहिँ अड्कलबाजी के थियो भन्दाखेरि देउबा आएपछि ब्याङ्ककबाट फर्किएपछि सरकार ढल्ने भन्ने जुन कुरा चलिरहेछ नि त, अहिले पनि यत्रतत्र सर्वत्र चलिरहेछ।
हजुर,
अनि यत्रो आन्दोलन, मुलुकै आन्दोलन भएको छ होइन, सबैतिर लथालिङ्ग भत्ताभुङ्ग छ नि त। अनि यो अवस्थामा जस्तो प्रधानमन्त्रीले चाहेर वार्ता गरेर चाहिँ उहाँले नै विपक्षमा हुँदा जुन कुरो उठाउनु भएको थियो शिक्षकज्यूहरूको बारेमा होइन, मिलेपछि त आन्दोलन त सकियो नि। अनि त्यो लथालिङ्ग भइसके पछाडि देउबालाई त भन्छन् यत्रो आन्दोलनका बिचमा कहाँ काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने हुँदैन भन्ने एउटा ग्रुप त छ नि त। अनि लथालिङ्गै पारिरहने, किनभने झिँगालाई फोहोरको डङ्गुरै मनपर्छ, रक्षा नै मनपर्छ कि, बुझ्नु न कुरो प्रष्टै भनिदिए जस्तो मैले।
झिङ्गा चाहिँ ए
भनेपछि यो लथालिङ्गै पार्ने अनि चाहिँ यही अन्यलमा चाहिँ के गर्ने भनेदेखि सत्ता लम्ब्याउने चाल चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ त्यो खेल खेल्नु भएको छ। जस्तो हाम्रो पूर्वतिर एउटा भनाइ छ, यो मैले कसैलाई जात विशेषले चाहिँ मैले त्यो अपमान चाहिँ गर्ने हिसाबले भने होइन, तर उखानै छ, कुमाईको घुमाई छेत्रीको जाल, नेवारको लेखाइ लिम्बूको काल भन्छन् होइन। भनेपछि प्रधानमन्त्रीज्यू पनि अब कुमाई नै वर्गमा पर्नुभयो बाहुन होइन, यसरी घुमाइदिनु भएको छ। म त के भन्छु भनेदेखि राजनीति ट्युसन पढ्नुपर्ने हो भने नि केपी शर्मा ओलीसँग प्रचण्ड, माकुने लगायतका जो जो छन् नि सबैले चाहिँ नि कोचिङ क्लास लिए हुन्छ कि ओलीसँग, सकिँदैन नि सितिमिति ज्यात्रो छन् कि।
है। र अर्को न्युजमा एउटा हटकेक भइरहेको छ, जस्तो माओवादी केन्द्रका होइन, माओवादीका अध्यक्ष नै भनौँ प्रचण्ड चाहिँ अझै दुई कार्यकाल चाहिँ अध्यक्ष नै हुने भन्ने पनि हल्ला एउटा रुमर आइरहेको छ नि मार्केटमा, के हो यो खासमा?
हजुर, त्यसलाई यसरी जोड्नुपर्छ, जस्तो जसले माने पनि नमाने पनि है, यथार्थ कुरो त मैले भनिदिनुपर्छ।
पक्कै।
मुलुकको अर्थतन्त्र माओवादीको चाहिँ 10 वर्षे त्यो जुन धनयुद्ध भनिन्छ नि त, कतिले जनयुद्ध भन्छन्, म चाहिँ धनयुद्ध नै भन्छु। किनभने मैले आरोप लगाएको होइन, आरोप लाउनै छोडिदिएँ कि। स्वयं प्रचण्डले के भनिदिनु भएको थियो भनेदेखि एउटा टेलिभिजन अन्तर्वार्ताको क्रममा हामीले ब्याङ्क लुटेकै हो, पैसा थिएन के गर्ने, हतियार किन्नै पर्यो, ब्याङ्क लुट्नै पर्यो भन्नुभएको थियो नि। अर्थतन्त्र चौपट भएको छ। यही बिचमा तपाईँले कतिको याद गर्नुभएको छ? अर्थतन्त्र त सीमित व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ के छ भने ढिकुटीमा गयो कि सबै चाहिँ चौपट भएको छ नि त, मान्छेसँग पैसै छैन। अनि यही बिचमा अहिले चाहिँ सरकारले के गर्ने चाहिँ जमर्को, जस्तो अहिले गभर्नर नियुक्तिको चाहिँ कुरो उठिरहेको छ नि, यो चाहिँ किन मैले यो जोडेँ भनेदेखि त्यो 10 वर्षको प्रभाव अहिले आइरहेको छ नि त होइन। जस्तो क्यान्टोनमेन्ट घोटाला के के भनेका छन्, गिरिबन्धु भनेका छन्, यो वा के अरे यो यति ओम्नी यो लगायतका जुन जुन छ नि त, जस्तो एयरपोर्टका कुराहरू आए होइन, यो सारा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्थतन्त्र चाहिँ के भयो भने चौपट्टै भयो कि। अब अहिले आएर गभर्नर नियुक्तिमा पनि यिनीहरूले चाहिँ हेलचेक्राइ गरिरहेको छन् नि, ढिलासुस्ती। अगाडिका गभर्नरहरूको म नाम लिन्न, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश गरिदिएका छन्, राष्ट्र ब्याङ्क पनि अछुतो रहेन। कतिपय गभर्नरज्यूहरूले राम्रै गर्नुभयो होला, त्यो अहम मम गरौँ, कसले चाहिँ के के सपार्यो, कसले के के बिगार्यो, त्यो थाहा छैन उहाँहरूलाई। अब अहिले आएर एउटा काम चाहिँ सरकारले गर्यो भने अलिकति अर्थतन्त्र चलायमान हुन्छ कि भन्ने चाहिँ मैले आशा गरेको छु कि। जस्तो निलम ढुङ्गाना भन्ने चाहिँ होइन एकजना महिला हुनुहुन्छ, त्यो डेपुटी गभर्नर पनि भन्ने कुराहरू आएछन् होइन।
हजुर हजुर,
उहाँ चाहिँ जस्तो यिनीहरूले के भन्छन् भने महिला मैत्री कोनि के के भनिरहेछन् नि त, नारामा मात्रै सीमित नगरौँ न। हिजो चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ महिला भनेर चाहिँ नि सुशीला कार्कीलाई पनि चाहिँ प्रधान न्यायाधीश बनाइयो होइन। नेपाल प्रहरी अहिलेसम्म महिला चाहिँ तपाईँको चाहिँ के छैन, प्रमुख पाए छैन। अनि गभर्नर चाहिँ तपाईँको चाहिँ निलम ढुङ्गानालाई राख्यो भने धेरै अर्थशास्त्रीहरूले के कुरो मसँग गर्नुभएको थियो भने, म आफै ट्याक्स काउन्सिलर, मैले चाहिँ जनप्रशासन क्याम्पसमा रूपज्योतिको पालामा एक्जाम धेरै पास गरेको हो नि त, त्यो हिसाबले केही अर्थशास्त्रीहरूसँग पनि म नजिक छु कि। खनालजी यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले जस्तो निर्माण व्यवसायीहरूको चाहिँ पेमेन्ट नआएर धुरु धुरुको अवस्था थियो नि त, केही भुक्तानी भयो केही बाँकी नै छ। र निर्माण व्यवसायीलाई पनि तपाईँको चाहिँ अलिकति राहत हुने काम चाहिँ उहाँले गर्नुभएको छ कि निलम ढुङ्गानामा। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले रियल इस्टेटको पनि तपाईँको चौपट्टै छ कि,
अहिले कुनै व्यवसाय पनि ठिक छैन नेपालमा।
छैन। तर कस्तो हुन्छ भने मान्छेलाई चाहिँ किता काट्नु पनि समस्या देखाइरहेको छन् होइन। अलिकति सानो टुक्रा यसो जग्गा लिउँ भन्ने त हुन्छ नि त, एउटा सानो टहरो बनाऊँ अथवा चाहिँ नि कसैले चाहिँ बनाएका चाहिँ बिल्डिङहरू जुन हुन्छ नि त, त्यो बिल्डिङमै पनि चाहिँ एउटा सानो फ्ल्याट लिउँ भन्ने त एउटा चाहना हुन्छ नि त। अब त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले लगानी गर्ने ठाउँै भेटेन कि, राष्ट्र ब्याङ्कले तरलताको चाहिँ ऊ भन्दै चाहिँ तपाईँको पैसा उठाइरहेछ, ब्याङ्कबाट फिर्ता लिइरहेछ नि त। अब यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि कसरी व्यवस्थापन गर्न सक्ने भन्ने कुरो निलम ढुङ्गानासँग चाहिँ भयङ्कर राम्रो चाहिँ छ, त्यो ज्ञान छ, नलेज छ भन्ने कुराहरू सबैले गरिराख्नु भएको छ कि। तर अब सरकार नै के चाहन्छ भन्दाखेरि सबै भत्ताभुङ्ग होस् भन्ने कुरो छ। त्यसो भए हुनाले महिला मैत्री भनिन्छ भने यसलाई आधा आकाश ढाकिएको चाहिँ ल नारीको पनि एउटा सम्मान हुन्छ, तर खास यो नारी महिला के के भनिन्छ नि खास वास्तवमा चाहिँ आइमाई भन्ने शब्द चाहिँ राम्रो हो कि। फेरि पाखे भन्छन्, आई भनेको आमा, माई भनेको देवी, महिला कुनै पनि नारी महिलालाई होइन आइमाई भन्यो भने चाहिँ होइन आमा चाहिँ देवी समान हुन्छ भन्ने त्यो एउटा सम्मानित भाषा हो। अब हामी पाखे भन्ने कुरो हो। अब प्रचण्डको रह्यो तपाईँको चाहिँ नि दुई कार्यकाल अध्यक्ष बाँचुन्जेल उनी हो नि, किन छाड्ने?
सी जिनपिङ जस्तै।
अब यहाँ सुन्नु न, नाति हुर्किँदैछ नि त, नातिलाई ह्यान्डओभर गर्नु परेन, ह्यान्डओभर गर्नु पर्ने। तर त्यो चाहिँ मैले एउटा स्वतन्त्र हिसाबले मैले त्यो भन्न मिल्छ प्रचण्डलाई होइन। तर अन्य चाहिँ कुनै पनि तपाईँको चाहिँ के छ भने अन्य राजनीतिक दलका नेताहरूले चाहिँ यो संविधान मान्छु, व्यवस्था मान्छु भनेर स्वीकार गरिसके पछाडि प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गाली गलौज गर्ने अधिकार नैतिकता चाहिँ छैन है। किन भन्दाखेरि प्रचण्डकै एजेन्डामा संविधान चलेको छ। संविधान भनेको मुलुकको मूल कानुन हो नि त। त्यसो भए उनीहरूले कि आफ्नो एजेन्डा आत्मसात गर कङ्ग्रेस एमालेहरूले, होइन भने प्रचण्डको त तपाईँको चाहिँ नि गाली गलोजको त ग पनि गर्न पाउँदैन, त्यो हो नि त अवस्था। अनि अहिले यिनीहरूले यति चाहिँ नि हँसाइराखेका छन्, यसो सुन्छु कसैलाई अहिले चाहिँ जस्तो गणतन्त्र भनेको छ नि त, जस्तो कसैलाई गाली खान मन लाग्यो भने अहिले ठ्याक्कै उल्टो भएको छ कि गाली खान मन लाग्यो भने राजसंस्थाका कुनै पनि परिवारका सदस्यहरूको बारेमा नकारात्मक लेखिदियो बोलिदियो भनेदेखि पुगेको कि ठ्याक्कै जनमत ठ्याक्कै चाहिँ नि उल्टो भएको छ। यिनीहरूको चाहिँ बुद्धि सुल्टो होला कि भन, देख्दिनँ,
र
फिटिक्कै देख्दिनँ है, फिटिक्कै देख्दिनँ। अब भन्नु न तपाईँको यिनीहरूले के गर्छन् भने जस्तो एयरपोर्ट बनाए त नराम्रो होइन नि, तर जनतालाई सेवा सुविधा दिनको निम्ति होइन, कति कुम्ल्याउन पाइन्छ, कति हसुर्न पाइन्छ कमिसन के हो, त्यो चक्करमा लागेका छन् यिनीहरू। त्यसमा उनीहरूले यिनीहरूबाट यो परिवर्तन पनि म चाहिँ है, तपाईँहरूले आश गर्नुहुन्छ भने गर्नुहोस्, म चाहिँ गर्न सक्दिनँ।
अर्को पनि एउटा समाचार आइरहेछ यहाँ न्युज, गगन थापा र अदालत, यो के हो खासमा, के हो?
यो यही हो, केटाकेटी आयो गुलेली खेलायो भट्याग्राको राजनीति भनेको के हो थाहै छैन। विदेशीको चाहिँ तपाईँको चाहिँ चाकरी गरेर चाहिँ तलुवा चाटेर चाहिँ तपाईँको चाहिँ विभिन्न पदमा पुग्ने अनि एकदम के मै हुँ भन्ने। अदालत के हो, न्यायपालिका के हो, व्यवस्थापिका के हो, कार्यपालिका के हो, त्यसको चाहिँ तपाईँको चाहिँ के छ परिभाषा नजान्नेहरूले अन्ठ र सन्ठ बोलिदिन्छन् होइन। बोलेपछि अब त्यस्तै हुन्छ। अब अदालती प्रक्रियामा भएको कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भने मुद्दामा पक्क बोल्नु मिल्दैन नि त। एउटा चाहिँ तपाईँको चाहिँ के छ भने गरिमामय सदन हो नि, यिनीहरू त महत्वै बुझेको छैन, त्यो संसदको गरिमा नै बुझेको छैन। अन्त अदालतलाई नै प्रभावित पार्ने गरी चाहिँ बोल्न थालेर हुन्छ? ल भन्नुहोस् त, त्यो सचेत गरायो अदालतले।
यसमा को गगन थापाको रङ, गगन थापा नै रङ हो।
अदालतको विषयमा तपाईँको अदालतले चाहिँ कुनै काम कारबाही गरिरहेको छ भने त्यसलाई प्रभावित हुने गरी बोल्न मिल्छ? बोल्नै मिल्दैन, तपाईँले पनि मिल्दैन, मैले पनि मिल्दैन।
फेरि अर्को पनि गगन थापाले अर्को पनि भनिरहेछन्, के अरे यो चोबारको डाँडा मात्रै नभएर अब सबै डाँडामा बसेर महिनाको 2-3 लाख मजाले कमाइन्छ भने भनिरहेछन्।
होइन, त्यो त तपाईँको चाहिँ के छ भन्दाखेरि डाँडामा होइन, लेक बेसी जहाँ गएर पनि त्यो नेट इन्टरनेटको सुविधा हुनु पर्यो होइन।
हजुर,
कतिपय बहुराष्ट्र कम्पनीहरूले चाहिँ काम दिन्छन् कि त्यो प्राविधिक क्षेत्रमा कमाइ भइहाल्छ नि।
कामै नभएर यहाँ कसरी डाँडामा कसरी कमाउने त त्यो
होइन, त्यो त डाँडामा त उनले भनिदिए, गहिरामा पनि दक्षता हुनु पऱ्यो नि त। जो कहिले तपाईँ हामीले कहाँबाट कमाउने? तपाईँसँग दक्षता भने कमाउनु भयो, मसँग छ भने कमाएँ, त्यो दक्षता हुनु पऱ्यो कि। अनि त्यो किसिमको चाहिँ अनलाइन सिस्टम छ नि त अहिले। तपाईँसँग के कुन विषयमा तपाईँ दक्षता हासिल गर्नुभएको छ हो, कम्पनीहरूले चाहिँ माग्छन्, हायर गरे हुन्छ कि। अनि त्यो त एउटा ल्यापटप बस्यो ट्याक्क, अब चाहिँ तपाईँको चाहिँ डिजाइन सिजाइन गर आदि इत्यादि पठाइदियो भइहाल्यो नि।
काम त कसले गरिदिने त, कसो?
होइन नि, दक्षता भएकाले जो कोहीले पनि काममा आउँछन् कि।
त्यो ठिकै छ। र अर्को हटकेक न्युज चाहिँ तपाईँ पनि त्यो उसमा मुछिनु भएको थियो, मैले तपाईँलाई बुझिसक्नुभयो होला होइन। प्रमुख सेनानीलाई जिल्ला अदालतले नागरिकताको प्रधान सेनानी सेनापति पुरो भयो।
प्रमुख सेनानी होइन, प्रधान सेनापति पूर्व, उन त पूर्व भए। यहाँ सुन्नुहोस् है, अब मैले चाहिँ अहिले के गरिरहेको छु भने यो मामिलामा को को चाहिँ कृत्य छन् त, कसका कृत्य छन् नागरिकता?
हजुर,
किनभने उनले मलाई के भने सेना सङ्गठनलाई बदनाम गर्यो भन्ने हिसाबले मलाई चाहिँ त्यो अभियोग लगाएको थियो नि त। मैले सेना राष्ट्रको मेरुदण्ड हो भनिरहेको छु बारम्बार। मैले सेनाको सङ्गठनलाई कहिले पनि अपमान गरिनँ। सेनाको सङ्गठनमा रहेर चाहिँ तपाईँको चाहिँ गैर कानुनी क्रियाकलापमा संलग्न हुनेहरूलाई पो मैले त्यो भने हो त।
साँच्चीको नक्कली रहेछ।
लिएर आयो भइ हो नि, फैलाउनु पर्दैन कसैले। अब अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले अरू पनि चाहिँ तपाईँको चाहिँ अफिसरहरू धेरैको राम्रोसँगले चाहिँ निहालेर हेरिरहेको छु।
यदि हजुर
अब मलाई 3जना चाहिँ अफिसरको चाहिँ के छ भने त्यो आधिकारिक मैले अरू सबैको मैले लिइसकेँ, डाटा सबैको मैले लिइसकेको छु है।
सेनासँग यति साह्रो तपाईँ किन रुस्नु, सबैको आन्दोलन
हो नि, होइन ए बाबा, मेरुदण्ड हो राष्ट्रको। अनि सेनामै धमिरा चाहिँ लागिसके पछाडि त गाह्रो भएन राष्ट्रलाई। मलाई रिस उठे होइन, 3जना अफिसरको चाहिँ मैले चाहिँ त्यो डिटेल लिन बाँकी छ, सिधा कुरो।
कुण्डली नै खोटाल्न थाल्नुभयो त सेनाहरूको।
किनभने मेरो देशको सेना सङ्गठन हो नि त। किनभने सेनाको चाहिँ सङ्गठन नै तपाईँको चाहिँ धर्म रायो भनेदेखि त मुलुक डुबेन।
यदि यो पूर्व हुन्छ नि सेनाको उहाँको त्यो नागरिकता साँच्चीकै नक्कली रहेछ, त्यो उमेर घटाएको अथवा के भएको रहेछ, उनीहरू कारबाही हुन्छ हुँदैन?
अब सुन्नुहोस् है, त्यो अदालतले आदेश जारी गरेको छ, म यो विषयमा बोल्दिनँ। अब म बोल्दिनँ, किन बोल्दिनँ होइन, सुन्नु न, त्यो त अब अदालतले चाहिँ मागेपछि त दिनु पऱ्यो, अब ल्याउनु पऱ्यो नि त उहाँले।
ए बोल्नु नहुँदैन, गन्था भएन तपाईँ है, गन्था बस ल्याइएन भने।
होइन, एउटा कुरो नि, मलाई किन थुनाइयो भने कि अनाहकमा मेरो कि अपराध के हो? मेरो संसारमा काहीँ पनि चाहिँ राज्यले आतङ्ककारी चाहिँ घोषणा गरेको व्यक्तिलाई सेनाको 3-3 वर्ष चाहिँ थपिदिने त मेरो त जर्नलमा रिस उठ्दैन नि।
र अर्को प्रश्न चाहिँ
सुन्नु न, अपराध चाहिँ के हो त मेरो? म बारम्बार मेरो एउटै प्रश्न हो, पूर्व
होइन, हजुरले अपशब्द लेख्नुभयो कि के भन्ने रुमर आएको थियो त्यो समय।
ए मैले त लेखेन हो, उहाँले त गम्भीर अपराध गरे हो। काहीँ छ होला राज्यले चाहिँ तपाईँको चाहिँ अपराधी अरू पनि परेन, कमसेकम स्ट्यान्ड त लिन सक्थ्यो होला नि त सेनाले त्यो बेला। जस्तो जति पनि चाहिँ सेनाको चाहिँ हतियार लुटिएको थियो नि त्यो 10 वर्षमा, अनि ल शान्ति प्रक्रिया भने यो ड्रामा त के के रहेछ बुझिसक्नु मैले भनिरहनु परेन। अन्त हाम्रो चाहिँ नि सेनाको ब्यारेकबाट लुटिएका हतियार मात्रै चाहिँ फिर्ता गर्न भन्दाखेरि सक्थ्यो नि सेनाले, किन गरेन भन्दाखेरि यो त सबै के रहेछ त यो भन्दाखेरि सबै सबैलाई भन्न मिल्दैन, तर चाहिँ अधिकांश एउटा के फुदुङ भन्ने रहेछन्, अर्को एकजना के राई अरे, अनि कुलबहादुरहरू जस्ता देखिए नि त सेनामा देखिएन। अहिले चाहिँ तपाईँको चाहिँ नि सेनापति भई टपालेकाहरू अनि एक दुईवटा मिडियामा आएर यसो निकै ठुल्ठुला कुरा गर्छन् कि त्यो बेला यस्तो उस्तो यहाँ त्यहाँ। खबरदार, जनताको अनुमोदन बिना यो चाहिँ अनाहकमा चाहिँ नि यो सङ्घीयता के हो, यो चाहिँ हुँदैन है भनेर सेनाले चाहिँ अडान मात्रै लिएको थियो भने मुलुकको चाहिँ हविगत यो हुन्थ्यो अहिले।
सेनाले त देशको राज्यको कानुन मान्छ नि त, संविधान मान्ने हो, संविधानको अन्डरमा छ अहिले सेना नि।
होइन होइन, त्यो त मैले माने होइन, त्यो संसारको सेनाले मान्नु पनि पर्छ। सेनाले अनुमोदन त हुनु पर्यो नि त जनताबाट, जनअनुमोदन बिना चाहिँ गर्न पाइँदैन पो भन्ने कुरा हो त मेरो। त्यो किन गरे भन्ने कुरा हो कि स्ट्यान्ड त्यति मात्रै लिन किन नसकेन।
र अर्को जस्तो अर्को कुरा पनि जस्तो दुर्गा प्रसाई के छ उहाँको
ए म आज सरकारी वकिल कार्यालय एउटा केही काम विशेषले गएको थिएँ, सुन्नुहोस् है, माथि चाहिँ 3 तला माथि बयान चाहिँ दिँदै रहेछन् होइन, त्यहाँ अब सरकारी वकिल कार्यालयमा त्यो माइतीघरदेखि यसो भित्रपट्टि सारेको छ नि त अहिले सरकारी वकिल कार्यालय, त्यहाँनिर तपाईँको के हो भन्दाखेरि दुर्गाजीको चाहिँ बयान चलिराखेको रहेछ।
बयानमै सुन्नुभयो तपाईँले?
अलिकति सुने, कहाँ त पाइँदो रहेछ प्रहरीहरूले लोहे उता उता भनिहाल्यो नि। ओहो दुर्गा दाई भने मैले, ओ दिल्लीराम खनालजी के छ कसो छ आदि इत्यादि भन्ने भयो।
बोल्नु
र तर म पल्लो कोठामा बस्दाखेरि केही चाहिँ सुनेको थिएँ, जेमारा ज्यादो हौ दुर्गा हट।
हो
अनि त्यहाँ आगजानी भयो, तोडफोड भयो पनि के के भनेर त सोध्छन् नि, बयान त लिनु पऱ्यो।
हजुर,
दुर्गाको त स्टाइल चाहिँ हो कि माकसम हौ, अब म त्यहाँ मञ्चमा टियर खाएर कपालले के के गरेँ त्यो म कहाँ मैले हराएको हो र त्यो किसिमको बयान चल्दै थियो है त्यहाँ।
बयानमा सुनेर पनि न्यायाधीशले पनि हाँस्नुभयो होइन?
होइन, सुन्न पाइयो होइन, के भयो, म पनि परेको छु पटक पटक, मलाई पनि साइबर क्राइम के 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 भनेर लगाएर आएको छ नि त होइन।
बयानको न्याय
अब एउटा यिनै प्रभुराम शर्मासँगको बाँकी छ, अब के के गर्छन् उनै जानुन्, किन चलाइराख्नु पऱ्यो कि मलाई
प्रभुराम शर्मालाई त तपाईँले आजीवन अन्तिम सासमा सम्झिनुहुन्छ होला है।
होइन? उहाँलाई सोध्नु, एउटा चाहिँ नि मुलुकको बहालवाला प्रधान सेनापतिले एउटा चाहिँ देशभक्त व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ मुद्दा हाल्दै हिँड्ने हो त?
उहाँले नि
अथवा त
फेस साँच्चै तपाईँहरूको दुईजनाको फेस टु फेस भेट भएको छ कि छैन?
छैन, छैन नि, छैन।
छैन, फोनमा पनि कुरा गर्नु भएको छैन।
यस्तो होला, भलै चाहिँ एउटा सानो एउटा चाहिँ फ्ल्याट लिएर बस्या होला काठमाडौँमा, नजर त सबैतिर लगाउँछु है म, नजर त सबैतिर लगाउँछु, लगाउनु पनि पर्छ। अब उहाँलाई त कस्तो हो भनेदेखि त्यो यहाँ घाँटीमा हुन्छ नि, महादेवले चाहिँ नि त्यो कालकोट विष पिउँदाखेरि भित्र पनि फाल्नु भएन, बाहिर पनि फाल्नु भएन। म त त्यो घाँडो भएँ नि त अहिले त प्रभुरामको लागि। किनभने अब के गर्नु, ल्याउनु पऱ्यो नि, ऊ सम्धिको सहित भनेको छु मैले त। अझ
फेस टु फेस भेट हो भने के भन्नुहुन्छ उहाँलाई?
के भन्नु, के नि, व्यक्तिगत रूपमा त मेरो उहाँले के खाइदिएछ,
अकस्मात भेट भयो भने दुईजनाको
के भेट भयो भने त्यो त उहाँलाई सोध्ने के भन्नुहुन्छ खनाललाई भनेर मैले के भन्नु, न मलाई लिएन न दिएन।
कुनै पार्टी फङ्सन अथवा कुनै बिहा भोजमा पक्कै होला एक न एक दिन होइन, त्यसो भेट्नु परेको छैन उहाँलाई।
होइन, मलाई भेट्नु पनि परेको छैन, होइन, मलाई जरुरी पनि छैन कि,
के छ?
जरुरी नै छैन, तपाईँ अरू पनि पर्दैन। अहिले तपाईँको चाहिँ नि त्यो कोरोना सङ्क्रमण काल लागेको थियो नि एकपल्ट, कोरोना होइन, त्यो अस्पताल बनाएको चाहिँ कहाँ कहाँ बनायो अरे भनेर कसैले सोध्दैन नि त।
हजुर,
प्रभुराम शर्मालाई सोधिदिएदेखि हुन्थ्यो नि त। विभिन्न छापामा आएछन्, महालेखा चाहिँ तपाईँको चाहिँ होइन कार्यालयले चाहिँ बारम्बार चाहिँ प्रश्न उठाएको छ, 2 अर्ब 24 करोडको चाहिँ हिसाब किताब गोलमाल भएको छ भन्ने कुरो आइरहेछ। महालेखाले उठाएको प्रश्न हो यो त। होल्डिङ सेन्टर भनेर तपाईँले झापामा म देखाइदिउँला, यति हाँस्नुहुन्छ। जाजरकोट कि कता पनि बनाएको छ अरे, त्यो एकान्तमा त कोही मान्छे नै गएको छैन त्यो। अनि अस्पताल अर्बौँ अर्ब, अनि देश टाट पल्टिँदैन। अनि प्रचण्डले 8.5 वर्ष भारतमा र 1.5 वर्ष चाहिँ नेपालका चाहिँ जङ्गलमा गएर चाहिँ कति 200 कतिवटा ब्याङ्क लुटेको भन्दा उनीहरूले भने हुन् नि। अनि एक थरी चाहिँ नि जङ्गलमा बसेर लुट्ने, विदेशमा बसेर लुट्ने, अनि अर्को थरी चाहिँ वर्दी लाएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राज्यको चाहिँ सम्पत्ति चाहिँ लुट्ने, के फरक हो त यिनीहरूमा? ए यसको जवाब छ त? एउटा चाहिँ सचेत नागरिकले त यी प्रश्नहरू त उठाउनु पाइन्छ होला नि त।
पक्कै पक्कै।
कतिपयले भन्छन् है खनालले के गरे, गाह्रो पर्ला तपाईँलाई भन्ने पनि साथीभाइ भेट्यो, हद्दै भए यिनीहरूले मार्ने होला, त्योदेखि बाहेक अरू केही गर्न सक्दैन नि। ल भन्नु त
अन्त आइसकेछौँ, केही छ मैले छुट्याएको प्रश्न सोध्नु पनि तपाईँको मलाई?
होइन। अब यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि सिद्धियो कि सिद्धिआयो मुलुक। यो राज्य चाहिँ नि हरेक चाहिँ नागरिकको चाहिँ यो जोगाउने त कर्तव्य त तपाईँको नि मेरो पनि हो नि त। सबै नेपाली जनता एकपल्ट चाहिँ उठ्नु छ आफ्नो राष्ट्रलाई बचाउनुको निम्ति। कति भयो।
हस्, thank you so much यहाँलाई।
धन्यवाद सर यहाँलाई धेरै धेरै।